नेपाली काङ्ग्रेस कहिले माओवादीको पछि लागेको छ, कहिले एमालेको पछि लागेको छ। भन्न त हुँदैन, सुशासन पटक्कै छैन भने पनि हुन्छ।
एउटा चाहिँ नि संविधानलाई टेकेर नगएको हुनाले नै आज यो दुर्दशा हामीले भोग्नु परिरहेको छ। संविधानलाई टेकेन भने देश कमजोर हुन्छ, नेताहरू कमजोर हुन्छन्, ते पार्टीहरू कमजोर हुन्छन्,
सरकारमा हुने मन्त्रीज्यूहरूले सहकार्य गर्नुहोस् एमालेसित, हामीहरूलाई केही आपत्ति छैन, त्यो गर्नैपर्छ। हामीहरूको संविधानै यस्तो बनाएको छ, निर्वाचन प्रणाली नै यस्तो बनाएको छौँ कि त्यो मिलिजुली सरकार नभइकन हुँदैन। हामी सरकारैमा छौँ, हामीहरूले सुशासनको लागि त कुरा गर्नु पर्यो, अगाडि बढाउनु पर्यो।
अस्थिरता मुलुकमा आइरहेको छ। विकास नभएको कारणले आज मुलुकमा यो अस्थिरता आइरहेको छ। राजनीति भन्दा पनि विकास गर्नु पर्यो।
हामीहरूको जिम्मेवारी चाहिँ नि यो सरकारलाई, नेपाली कङ्ग्रेसलाई, एमालेलाई र जनतालाई खबरदारी गर्ने जिम्मेवारी तपाईँ हामीहरूको हो, नेपाली कङ्ग्रेसका साथीहरूको हो।
अराजकता छ, प्रजातन्त्र कमजोर भएको अवस्था छ, असन्तुष्टि छ, गरिबी झन्झन गरिबी हुँदैछ, जागिरहरू छैन, मान्छे पलायन हुँदैछ, युवाहरू छैनन् मुलुकमा। आज युवाहरूले नै मुलुक बनाउने हो, युवाहरूले नै देशलाई अगाडि बढाउने हो। यी कुरामा नेताहरूले ध्यान दिनु पर्यो।
उहाँ राजासित पनि डिस्कस, किनभने वीरेन्द्रसित गरिसकेका, महेन्द्रसित गरिसकेको डिस्कसन, त्यो राजा बिपीलाई छोडाउन त धेरै मेहनत गर्नुभयो नि त उहाँले। पहिले वीरेन्द्रसित गर्नुभयो, महेन्द्रसित गर्नुभयो, पछि वीरेन्द्रसित गर्नु पर्यो, त्यो थियो नि त। त उहाँले त्यसै त्यही उसमा कुरा गर्नु। राजा महेन्द्रसितको फेरि तिक्तता हामीहरूको कस्तो भने, एकातिर बिपी जेलमा होइन, माने तपाईँको दलहरू सबै ऊ छ, ब्यान्ड छ, प्रतिबन्धित अवस्थामा छ। तपाईँको विद्यार्थीहरू हामीहरू अलिअलि गरिरहेका थियौँ होला। त्यो बेला मैले अघि सुजाताजीको आमाको कुरा गरेँ नि, उहाँ सिकिस्त भइसकेपछि राजा महेन्द्रले चार्टर्ड फ्लाइट विराटनगर पठाएर, डाक्टर पठाएर इलाजको औषधि हुन त के औषधि हुन्थ्यो र, तर जे होस् माने त्यो एउटा जेस्चर भनौँ न चाहिँ दिनुभयो। त्यो सम्बन्ध माने उहाँहरूको सम्बन्ध, किनभने उहाँले त डायलग गरिरहनु भएको थियो नि बिपीलाई छुटाउने, त्यो सम्बन्धको कारणले या अब कोइरालाहरूसित बिपीसित भएका कुराले गर्दा होला। जब माओवादी आन्दोलन चर्किँदै गयो, अगाडि बढ्दै गयो र जुन दिन उहाँलाई लाग्यो, मलाई लाग्छ सायद कञ्चनपुरमा जाँदाखेरि एयरपोर्टबाट निस्किनु पनि भएको छैन, तपाईँको त्यहाँ एकजना माओवादी हाम्रै साथीलाई
धनगढीबाट कञ्चनपुर जाँदाखेरि बाटोमा गुलरिया भन्ने ठाउँ मदन राज
जाँदाखेरि, अब कसलाई हो थाहा छैन त्यो त, त्यो दिन उहाँले त्यो झन्डा उडाउँदा सम्झिनुभयो, अब इनफ is enough, अब हामीहरू चेन्ज गर्नुपर्छ, हामीहरू अब यसरी हुँदैन भनिकन। र धेरै प्रयास गर्नुभयो, धेरै हन्टर पनि खानुभयो, धेरै गाली गलौज पनि भयो। मानिस हुनुहुन्थ्यो, केही कमी कमजोरी भयो होला, त्यो आफ्नो ठाउँमा छ, त्यो हुन्छ, स्वाभाविक हो, त्यसलाई हामीहरूले अन्यथा लिन हुँदैन। तर उहाँले एउटा कुरा के भन्नुभयो भने संसद पुनर्स्थापन हुन्छ भनेर भन्नुभयो। अघि बलबाजीले पनि भन्नुभयो, मलाई त पटक्क विश्वासै थिएन संसद पुनर्स्थापन हुन्छ भनेर। अनि एक दिन यस्तै तपाईँहरू जस्तै कोही आउनुभएको थियो, अनि छतमा उहाँहरू कुरा गरेर अनि उहाँले भन्नुभयो, गिर्जा बाबु त संसद पुनर्स्थापनको कुरा गर्दै हुनुहुन्छ, के हो डाक्टर साहब तपाईँलाई के लाग्छ भन्नुभयो। मैले नि हे मलाई लाग्दैन संसद पुनर्स्थापन हुन्छ भनेर भने मैले। त्यो सुन्नुभएछ उहाँ, भित्र सुन्नुभयो। अनि मलाई उहाँ गइसकेपछि मलाई बोलाउनु भयो, बसाउनु भयो। मलाई के भन्नुभयो भने मेरो स्वास्थ्य ठिक छैन, मलाई केही पनि हुन सक्छ, तर तिमीहरूले संसद पुनर्स्थापनको बाटो नछोड्नु, एजेन्डा नछोड्नु, यही हो तिमीहरूको मेन, यसैले तिमीहरूलाई अगाडि लग्छ भनेर भनिसकेपछि अनि उहाँले अलिकति हिस्ट्री बताउनु भयो, इन्टरनेसनल हिस्ट्री, अन्तर्राष्ट्रिय हिस्ट्रीहरू बताएर त्यसरी उहाँ चेन्ज कसरी कस्तो हुनुहुन्थ्यो, कसरी ऊ भयो गरेर उहाँ माओवादीलाई शान्ति वार्तामा ल्याउनु भयो, होइन? त्यो बेला तपाईँहरू सम्झिनुहुन्छ कि सम्झिनुहुन्न, त्यो माओवादीसित जब लडाइँ चल्दै थियो, सात दल एक ठाउँमा उभिया थियौँ हामी, माओवादीहरू अर्कोतिर उ गर्दै थिए, मान्छेहरू मार्दै थिए। त्यो बेला अहिलेको संसद भवनको ठिक सामुन्ने नागरिक समाजले एउटा बृहत भेला गरेका थिए, जसमा गिरिजाप्रसाद कोइराला, उहाँ त अब दिवंगत भइसक्नुभयो र अहिले जति हुनुहुन्छ नेताहरू सबै हुनुहुन्थ्यो। उहाँहरू अगाडिको कुर्सीमा, नागरिक समाज मञ्चमा। नागरिक समाजले भनेका के थिए भने तपाईँहरू सुशासन दिनुहोस्। अब हेर्नुहोस् है, अब त्यसलाई अहिलेको कन्टेक्स्टबाट हेर्नुहोस्। तपाईँहरू सुशासन दिनुहोस्, तपाईँहरू भ्रष्टाचार अन्त गर्नुहोस्, तपाईँहरू बेरोजगारहरूलाई रोजगारीका अवसरहरू सृजना गर्नुहोस् र यो जुन अर्थतन्त्र जुन हामीहरूको डामाडोल भइरहेको छ त्यसलाई बेटर बनाएर अगाडि लगाउँ भनेर नागरिक समाजले र सबै नेताले त्यो कुरालाई एक्सेप्ट गरे, सबै नेताले बोल्दाखेरि आफ्नो क्रममा। तर आज जुन तपाईँहरूले परिदृश्य देखिरहनु भएको छ, देशको अवस्था जुन बुझिरहनु भएको छ, तपाईँहरूले जे बुझ्नुभएको छ हामीले पनि त्यत्तिकै, कुनै यहाँ यतातिर बसेका हामीहरूले धेरै बुझेका छौँ या तपाईँहरूले कम बुझ्नुभएको छ भन्ने पनि होइन। जति तपाईँहरूले बरु तपाईँहरूले धेरै बुझ्नुभएको होला, हामी कम बुझ्छौँ, किनभने तपाईँहरू जनतासित दिनानुदिन तपाईँहरू भेटिरहनु भएको छ, हामी आफ्नै बिचमा मात्रै हामीहरू भेटिरहेका हुन्छौँ, हामीहरूले कम बुझेका हुन्छौँ। तर अवस्था भयावह अवस्था मैले देखेको छु। त अहिले गिरिजाप्रसाद कोइराला भएको भए के हुन्थ्यो त भन्ने तपाईँहरूको मनमा होला, होइन? त्यो नागरिक समाजले जुन कुराहरू अवलम्ब भनेका थिए नि हामीहरूलाई, जस्तो 47 सालमा उहाँले प्राइभेटाइजेसन र लिबरलाइजेसनको जुन कुराहरू ल्याउनु भयो, उहाँ प्रधानमन्त्री भएको भएर आयो नि त, महेशजी, डाक्टर रामशरण महतहरूले त्यसलाई इम्प्लिमेन्ट गर्नु, ल्याउने त पोलिसी त सरकारले दिने हो नि त। त्यो कुरालाई अहिले अगाडि बढाउनुहुन्थ्यो, सुशासनमा कडाइ गर्नुहुन्थ्यो, राम्रो गर्नुहुन्थ्यो, भ्रष्टाचारको इस्युमा माने नो मुलाइजा भन्ने हुन्थ्यो, त्यसरी जानुहुन्थ्यो भन्ने मलाई लाग्छ। किनभने उहाँको फ्याग एन्डमा अन्तिम समयतिर उहाँले जसरी हामीहरूलाई भन्नुभएको थियो, बताउनु भएको थियो, कुराहरू गर्नुभएको थियो, त्यो कुराले के बुझिन्छ भने उहाँ देशको अवस्थाप्रति अत्यन्त चिन्तित हुनुहुन्थ्यो। तर हामीहरूले 18-19 वर्ष भइसक्यो, गिरिजाबाबु बितेको पनि 15 वर्ष भइसक्यो, हेर्नुहोस् त, होइन? हामीहरूले पाठै सिकेनौँ, नेताहरूले हामीहरूले के सिक्दै सिकेनौँ जस्तो भयो। केही न केही त हामीहरूले गर्नु पर्थ्यो नि। अहिले पनि आजको दिन पनि म नेताहरूलाई, हामी त सरकारैमा छौँ, नेपाली काङ्ग्रेस सरकारमा छ, म त खालि के भन्छु भने नेपाली काङ्ग्रेस र एमाले हामी सरकारैमा छौँ, हामीहरूले सुशासनको लागि त कुरा गर्नु पर्यो, अगाडि बढाउनु पर्यो भन्न त हुँदैन।
सुशासन पटक्कै छैन भने पनि हुन्छ। उहाँहरूलाई मन लाग्यो 1 2 3 नम्बर लिस्ट आउँछ, त्यो बरी के भन्छ नि, अनि त्यो उसमा अनि मन्त्री परिषदमा जान्छ, उहाँहरूलाई मन लाग्यो तेस्रो नम्बरलाई लिनुहुन्छ, अनि आफूलाई